नमस्कार साथीहरू, डेली मार्केट अपडेट र अब मार्केटमा के कस्तो हुँदैछ यो सबै कुराहरू आजको यो भिडियोमा हामी चर्चा गर्नेछौँ। मार्केट अहिले डाउन ट्रेन्डमा रहेको छ। आज पनि लगभग सपोर्ट एरियामा 2669 पोइन्ट समथिङ लगभग 2670 को हाराहारीमा मार्केट आएर क्लोजिङ दिएको छ। मार्केट घटेको छ, भोल्युम पनि घटेको छ। यसले के सङ्केत गर्छ र के कस्तो अवस्था देखिन्छ मार्केटको ओभरअल मार्केट, त्यो बारेमा पनि चर्चा गर्नेछौँ। र तपाईहरुको पर्सनल स्टक जुन हिजोको भिडियोमा गर्नुभएको थियो कमेन्ट, त्यो कमेन्टको पनि म रिप्लाई गर्नेछु। र ओभरअलमा मार्केट हेर्दा आज लगभग 2669.76 अङ्कमा आएर मार्केटले क्लोजिङ दिएको छ। फेरि आजबाट के भने तपाईको यो लास्टको 15 मिनटलाई को एभरेज प्राइसलाई लिएर मार्केटको प्राइस चाहिँ डिटरमाइन गर्ने भन्ने कुराहरू आजबाट लागू पनि भएको छ हैन। त्यसले गर्दा पनि कतिपय स्टकहरूमा लास्ट आवरमा लाग्ने सर्किटलाई चाहिँ अब जुन अन्तिम सेकेन्डमा लाग्ने त्यो कुराहरू थियो त्यसमा चाहिँ केही रोकिने अवस्था देखिएको छ हैन। अब त्यो नयाँ नियम आजबाट चाहिँ लागू गरेको छ नेप्सेले। लगभग -12 अङ्कको आज गिरावट भएको छ हैन। अब भोल्युम हेर्नुहुन्छ भने 4.5 अर्ब 4.5 अर्बको भोल्युम आएको छ। भोल्युम पनि डाउन ट्रेन्डमै रहेको छ आज है। भोल्युम चाहिँ घट्दो क्रममै देखिन्छ आज पनि। र सब सेक्टरमा हेर्नुहुन्छ भने तपाईले सबै सेक्टरहरू आज घटेका थिए। एउटा ट्रेडिङ सेक्टरमा अलिकति केही हरियो देखिएको थियो, अरू सबै सेक्टरहरू आज घटेका थिए। फाइनेन्स घटेको थियो, डेभलपमेन्ट ब्याङ्क खासै धेरै घट्न मानेन, अरूमा चाहिँ सामान्य सामान्य गिरावट चाहिँ मार्केटमा आज देखिन्थ्यो है ओभरअलमा हेर्दाखेरि। अब समग्रमा मार्केट हेर्दाखेरि अहिले ओभरअलमा मार्केट एकदमै डाउन ट्रेन्डमा छ। सर्ट टाइम फ्रेममा हेर्नुहुन्छ भने मार्केट एउटा बियरिस ट्रेन्डमा देखिन्छ सर्ट पिरियड अफ टाइमको हिसाबले हेर्ने हो भने, किनभने यसले 20 र 50 दिनको मुभिङ एभरेजलाई चाहिँ ब्रेकडाउन गरिसकेको छ है। दुईटा मुभिङ एभरेजलाई यसले ब्रेकडाउन गरेर तल आइसकेको छ भनेपछि मार्केटमा अहिले सेन्टिमेन्ट चाहिँ त्यति राम्रो देखिएको छैन सर्ट टर्म ट्रेडको लागि भन्ने अर्थमा हामीले बुझ्न सकिन्छ। अब यहाँबाट हेर्नुहुन्छ भने अहिले के देखियो त भन्दाखेरि यसले अब मिडल ब्यान्डभन्दा तल ब्रेकडाउन गरेको मार्केट अहिले के देखियो त भन्दाखेरि अहिले लगभग लोवर ब्यान्डको आसपासतिरै आउने हो कि मार्केट भन्ने सम्भावना चाहिँ अलिकति प्रबल देखियो। लगभग यो एरिया 2650 को रेन्जतिर आउने हो कि भन्ने सम्भावना चाहिँ एउटा बोलिन्जर ब्यान्डबाट इन्डिकेटरबाट चाहिँ त्यो सम्भावना देखिन्छ। तर पनि अझै पनि हामी के बुझ्नुपर्छ भन्दाखेरि यो एरिया भनेको अहिलेको सपोर्ट एरिया हो, जुन अहिले म तपाईँलाई देखाउँछु, जुन मैले हिजोको भिडियोमा पनि भनेको थिएँ। यो 2670 चाहिँ एउटा स्ट्रङली सपोर्ट एरियाको रूपमा चाहिँ हामीले हेरेका छौँ। आज पनि मार्केटले यो सपोर्ट एरियामा निकै बेर टाइम स्पेन्ड गर्यो र यसलाई ब्रेकडाउन गरेर धेरै तल आउन चाहिँ सकेन। लगभग यही जोनतिर मार्केट चाहिँ अहिले घुमिराखेको अवस्था देखिन्छ है। अब अरू इन्डिकेटरबाट हेर्दा पनि मार्केटमा अहिले ओभरअल ट्रेन्ड भनेको डाउन ट्रेन्डमै देखिन्छ। जस्तो अरू इन्डिकेटर हेर्नुहुन्छ भने म्याक्डीले पनि अब यहाँ सेल सिग्नल दिएको हिस्टोग्राम नेगेटिभ एरियामै छ हैन, घट्दो क्रममै देखाएको छ। आरएसआई पनि तपाईको 40 भन्दा तल आइसकेको छ हैन, लगभग 37 को रेन्जमा छ आरएसआई। आरएसआईले पनि लगभग अब ओभर सेलिङ जोनतिर आरएसआई प्रवेश गर्न लागिसकेको छ। अब ओभरअलमा हेर्दा मार्केटले निकै पेनिक सिचुएसन चाहिँ दिएको छ यहाँबाट डाउनफल आउँदाखेरि हैन। अब यो बेलामा भनेको तपाईलाई मैले लगभग 4-5 दिन यता भइसक्यो, लगभग तपाईहरुले अब यो रेन्ज भनेको होल्ड गर्नुस् भनेर अहिले अझै पनि हामी होल्डिङमै छौँ। अब स्टप लस गर्ने टाइम हामीसँग बितिसकेको छ, धेरै माथि गइसकेको छ हैन। अब सेल गर्नुभन्दा बरु अलिअलि एभरेज आउटको साइडबाट चाहिँ तपाईले मार्केटलाई चाहिँ वाच गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अहिले मार्केट लगभग 2669 को रेन्जमा आएर क्लोजिङ दिएको छ है। अब त्यस पछाडि हाम्रो सधैँजसो हाम्रो एनालाइसिसबाट पनि म तपाईहरुलाई प्रस्तुत गर्छु हैन। अनि त्यस पछाडि यो एनालाइसिसबाट प्रस्तुत गर्छु, त्यस पछाडि तपाईहरुले कमेन्ट गर्नुभएको स्टकको बारेमा पनि म एनालाइसिस गर्नेछु। भिडियो अन्तिमसम्म रहनुहोला र हिजो कमेन्ट गर्ने साथीहरूले भिडियो आज अन्तिमसम्म हेर्नुहोला र तपाईहरुको आजको भिडियोमा गर्नुभएको कमेन्ट भोलिको भिडियोमा म रिप्लाई गर्ने प्रयास चाहिँ गर्नेछु है। जस्तो तपाईहरुले क्लास र ग्रुपको लागि त मैले यो व्हाट्सएप नम्बर तपाईलाई यहाँ राखिदिइराखेको छु। तपाईले यो व्हाट्सएप नम्बरमा डिटेलमा बुझ्नको लागि अनलाइन क्लास ट्रेडिङ ग्रुपको बारेमा बुझ्न चाहनुहुन्छ भने यो व्हाट्सएपमा तपाईले म्यासेज गर्न सक्नुहुन्छ, फोन गरेर डिटेल इन्फर्मेसन लिन सक्नुहुन्छ अनलाइन क्लास अनि ग्रुपको लागि। र मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा पनि तपाईले फलो गरेर म्यासेज गरेर हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ है। अब त्यस पछाडि हामी एनालाइसिसतिरै जाउँ, फर्दर एनालाइसिस। यो प्राइस च्यानललाई ब्रेकडाउन गरेको मार्केटमा अहिले डाउनवार्डमै चलिराखेको छ हैन। अब हामीले हेर्नै पर्ने सपोर्ट एरिया भनेको मैले हिजोको भिडियोमा पनि बताएको कुरा हो, यो नयाँ कुरा चाहिँ होइन। हाम्रो सपोर्ट एरिया भनेको यो एरिया चाहिँ हाम्रो एउटा सपोर्ट एरिया अर्थात् डिमान्ड जोन हो यो एरिया है। अहिले यही एरियामा मार्केट प्रवेश गरिराखेको छ, यही एरियामा मार्केट हिँडेको छ, लगभग 2670 को हाराहारीमा चाहिँ मार्केट चाहिँ हिँडेको छ। यो एरिया हाम्रो एकदमै राम्रो सपोर्टिभ जोन हो है। यो सपोर्टबाट आज पनि मार्केटले निकै सपोर्ट लिन खोज्यो, तर भोल्युमले अलिकति सहयोग गरेन, त्यस कारणले मार्केट फेरि डाउनवार्डमा आयो। त्यस कारणले गर्दा अब यो जोनमा भनेको हामी होल्ड गर्नु बाहेक हामीसँग अरू उपाय नै छैन। अब चाहिँ स्ट्रङली टाइटली होल्ड गर्ने र एउटा अब बेच्नै परे पनि एउटा हायर लोमा चाहिँ बेच्न तपाईँले पाउनुहुन्छ। फेरि पनि मैले भने एउटा हायर लो बनाएर यदि तल आउने रहेछ भने एउटा यो खालको सिनारियो मार्केटमा हुनसक्छ। अब अल्टरनेटिभ वे के हुनसक्छ त भन्दाखेरि यहाँबाट अलिकति बढ्ने अनि अर्को अल्टरनेटिभ सिनारियो चाहिँ यसरी चाहिँ जाने सम्भावना चाहिँ मार्केटमा रहन्छ। यो दुईवटा वे चाहिँ यो रेन्जबाट चाहिँ हामी पाउन सक्छौँ है। त्यस कारणले गर्दा यो जोनतिर आउँदा तपाईँहरूले बाई एकुमुलेसनकै लागि तपाईँहरूले अलिकति जोड गर्न सक्नुहुन्छ, तपाईँहरूले होल्ड गर्न सक्नुहुन्छ र अलिअलि किताहरू चाहिँ एभरेज आउटको लागि चाहिँ हेर्न सक्नुहुन्छ। नयाँ किन्नलाई, टोटल्ली नयाँ किन्नलाई अलिकति रिस्क भए पनि तपाईँले आफूसँग भएको किताहरूमा चाहिँ एभरेज आउट गर्न सक्नुहुन्छ। अब यदि तलै आउने रहेछ भने पनि यसले एउटा हायर लो बनाएर तल आउँछ है, एउटा चाहिँ सरी लोवर हाई बनाउँछ है, लोवर हाई बनाएर तल आउँछ। यदि त्यस्तो भएन भने एउटा सानो स्विम दिएर फेरि यहाँबाट हायर लो बनाएर अनि मार्केट चाहिँ यो ट्रेन्डमा चाहिँ अगाडि बढ्न सक्छ, अर्को सम्भावना। त्यस कारणले गर्दा यो एरिया भनेको एकदमै टाइटली वाच गर्ने, टाइटली होल्ड गर्ने जोनको रूपमा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है। त्यस कारणले गर्दा पनि अब तपाईँहरू मैले बारम्बार भन्दै आएको छु, अहिले लगभग 4-5 दिन यता तपाईँले यो रेन्ज भनेको एकदमै मजाले होल्ड गर्ने नै जोन हो। अहिले विभिन्न राजनीतिक घटनाक्रमसँगै मार्केटमा यसले अलिकति पेनिक सिचुएसन देखाएको छ हैन, लगानीकर्ताहरूमा कन्फिडेन्सको लेभल देखिएको छैन। यी सबै कारणले गर्दा मार्केट अहिले अब ठुलो मुभ चाहिँ लिन सकेको छैन। अब फेरि पनि केही साइडवेज बसेर अनि यहाँबाट ब्रेकआउट दिन्छ भने फेरि माथितिरको यात्रामा हामीले हेर्न सक्छौँ मार्केटको लागि है। अब आज म तपाईँले नेक्स्ट भिडियोमा सेक्टरको एनालाइसिस गर्नेछु। आज म तपाईँहरूको अब स्टकहरूको एनालाइसिस गर्नेछु। तपाईँहरूले हिजोको भिडियोमा गर्नुभएको कमेन्ट है। सर जेएफएलको के छ भन्नुभएको छ, ल प्रवीण गिरीजीले जेएफएल है। अब ओभरअलमा अहिले ट्रेनै डाउन ट्रेनमा छ हैन, यिनीहरू यी स्टकहरूमा पनि डाउन ट्रेनकै यात्रामा छ। अहिले यो पनि केही घटेकै छ हैन। जेएफएल अहिले 512 आएको छ, सपोर्ट एरिया हो यो पनि हैन। लगभग हेर्नुहुन्छ भने यो एरिया पनि एउटा राम्रै सपोर्ट एरिया हो। अब यो एरियाबाट पनि फर्दर आउँछ भने अर्को support area, strongly support area भनेको 480 हेर्न सक्नुहुन्छ। अहिले त्योभन्दा धेरै तल आउने सिनारियो चाहिँ नहोला, आशा गरौँ यहीबाट चाहिँ केही पोजिटिभ होला। र तपाईँको यसको सेलिङ टार्गेट तपाईँले हेर्नुहुन्छ भने लगभग अब 600 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। नरबहादुरजीले लेख्नुभएको छ भिडियो राम्रो छ सर। सर आज एसजेएलआइसी 450मा एसएनएलआई 670मा एक वर्षको लागि किन्यो, ठिक गरियो कि के गरियो, मार्केट घटेको छ भन्नुभएको छ। ठिक छ, एकदमै राम्रो गर्नुभएको छ। यो जोनमा mid term long term buy गर्नको लागि चाहिँ यो एकदम बेस्ट जोन हो। तपाईँले किन्नु भएको छ, एकदमै राम्रो गर्नुभएको छ, ढुक्क हुनुहोस् है। बिजी एक्टिभ च्यानलजीले एचएचएल के गर्ने सर, 615को बाई भन्नुभएको छ एचएचएल। अब एचएचएल 615को बाई हो भनेपछि त तपाईँले त धेरै तल हुनुहुन्छ अहिले होइन, लगभग 500को जोनमा हुनुहुन्छ होइन। अहिले स्मुथ तरिकाले चाहिँ के भइरहेछ भन्दा डाउनवार्डमै छ है, डाउनवार्डमै छ। अब तपाईँले अब 615मा किनेको स्टक अलिकति बिचमा स्टप लस गर्नु पाएको भए राम्रो हुन्थ्यो होइन। अझै पनि अब तपाईँले हेर्नै पर्ने जोन भनेको 480, यो 480लाई चाहिँ एकदमै सपोर्ट एरियाको रूपमा चाहिँ हेर्नु होला होइन। अब फर्दर यहाँभन्दा पनि तल आउँछ भने चाहिँ तपाईँ फर्दर एक्जिटको बाटोतिर चाहिँ जान सक्नुहुन्छ। यो रेन्जमा आउँदा कि त तपाईँले एभरेज आउटको लागि चाहिँ हेर्न सक्नुहुन्छ एचएचएलमा है। अर्जुन पाण्डेजीले एमइएल राइट सेयरको लागि कस्तो होला भन्नुभएको छ।
अब बढेको बेलामा राइट सेयरको लागि होइन, अलिक घटेको बेलामा चाहिँ राइट सेयरको लागि किनेर राख्दा चाहिँ राम्रो हुन्छ। अझ यसको अझ बेस्ट आयो भने त तपाईँको लगभग 305को एरियातिर, लगभग 300को एरियातिर चाहिँ एकदम बेस्ट बाई जोन हुन्छ। तपाईँले यदि राइट सेयरको लागि किन्ने हो भने यो जोनतिर किन्नु भयो भने त्यो चाहिँ बेस्ट हुन्छ है। डार्क सोसाइटीजीले लेख्नुभएको छ एलआइसिएन 1200को डब्लुसी छ, के गर्ने होला भन्नुभएको छ। एलआइसिएन है, एलआइसिएन पनि अहिले डाउनवार्डमै छ। आज केही पोजिटिभ चाहिँ हुन खोज्यो होइन, तर यो रेन्जमा भन्दा पनि अझै यो एकदमै एकदमै पोजिटिभ हुने जोन भनेको त लगभग 930-40को रेन्जतिर चाहिँ सपोर्टको रूपमा चाहिँ तपाईँले एलआइसिएनलाई हेर्न सक्नुहुन्छ। तपाईँको 1200को बाई भए पनि यति माथितिर चाहिँ बोनस डिभिडेन्डहरू तपाईँले खानुभयो होला होइन। अब यदि यो 930-40को एरियातिर आउँछ भने थप एभरेज आउट चाहिँ गर्न सक्नुहुन्छ है। डार्क सोसाइटीजी सर एचआइडिसिएलको बारेमा बताइदिनुहोस् भन्नुभएको छ। एचआइडिसिएल है, अब एचआइडिसिएलमा पनि अहिले डाउनवार्डकै ट्रेन्डमा छ। आज लगभग मार्केट एचआइडिसिएलले 50 दिनको मुभिङ एभरेजलाई केही सपोर्ट लिने प्रयास गर्यो, यो सपोर्टबाट चाहिँ केही फर्किने प्रयास गरेको छ। अब तत्कालको सेलिङ टार्गेट भनेको 280 र त्यस पछाडिको टार्गेट भनेको 310 सम्मको तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। अब यो एरिया र यहाँबाट पनि फर्दर तल आउँछ भने 250लाई एकदमै राम्रो डिमान्ड जोनको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। यो रेन्जमा आउँदा केही बाई एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ है साथीहरू। आशिष पौडेलजीले सिएफसिएल भन्नुभएको छ, सिएफसिएल है। अब सिएफसिएलमा पनि डाउनवार्डमै छ होइन। ओभरअल ट्रेन्ड यसको हेर्नुहुन्छ भने अहिले डाउन ट्रेन्डमै छ। यसको अझै सपोर्ट हेर्ने भनेको 520 हो है। स्ट्रङली सपोर्ट यसको लिन्छ भने 520लाई चाहिँ स्ट्रङली सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यो रेन्जमा आउँदा केही एभरेज आउटको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। कमेडी एन्ड फन्नी च्यानल भन्नुभएको छ, अपी भनिदिनु पर्यो भन्नुभएको छ। अपी हेरौँ है त। अब अपीमा हेर्नुहुन्छ भने अपीमा कति छ, 247को रेन्जमा छ। लगभग अपी एउटा सपोर्ट एरियाबाट चाहिँ पुलब्याक दिने हो कि जस्तो देखिएको छ। आज पनि इन्ट्राडेमा लगभग 270 यसको सपोर्ट हो। यहाँबाट केही लोवर प्राइसलाई केही रिजेक्ट चाहिँ गरेको छ यसले होइन, केही रिजेक्ट गरेको छ। अबको तत्कालको सेलिङ टार्गेट भनेको 285देखि 90को टार्गेट चाहिँ तपाईँले अपीमा राख्न सक्नुहुन्छ है। बजारले निराशा बनायो सर भन्नुभएको छ पुन पलपलीजीले। अभियसली दीपक पौडेलजीले सिएलआई भन्नुभएको छ है। अब सिएलआई पनि अहिले डाउनवार्डमै छ होइन। ओभरअल ट्रेन्ड यसको डाउन ट्रेन्ड छ, अहिले 510को रेन्जमा छ होइन। सिएलआई घट्दो क्रममै छ। अब यसको एकदमै सपोर्ट लेभलतिर आउँछ भने 490 यसको एकदमै राम्रो सपोर्ट एरिया हो कि है। 490तिर आउँछ भने तपाईँले बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ सिएलआईलाई। डार्क डेभिलजीले सर नमस्कार, एनआरआइसीको जानकारी दिनु न भन्नुभएको छ। एनआरआइसी है। अब एनआरआइसीमा पनि स्मुथ तरिकाले अलिअलि सेलिङ चलिराखेको छ। हुन त यसको सपोर्ट एरिया भनेको लगभग 1260लाई तपाईँले सपोर्टको रूपमा राख्न सक्नुहुन्छ। अझै स्टिल तपाईँ होल्डिङमै हुनुहुन्छ भने यो एरियालाई चाहिँ सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँले हेर्नुहोला है। 1260लाई सपोर्टको रूपमा चाहिँ हेर्नुहोला। योभन्दा पनि फर्दर तल आउँछ भने चाहिँ तपाईँले केही प्रफिट बुकको साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। ठ्याक्कै यो मिडल बेन्डतिर आएको छ अहिले होइन, मिडल बेन्डको साइडमा आएछ। यो मिडल बेन्डलाई पनि ब्रेकडाउन गरेर तल आउँछ, अर्थात् तपाईँको 1260 भन्दा तलतिर लाग्छ यदि भने तपाईँले के गर्नुहोस् भन्दाखेरि लगभग सेल साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ, प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। वकिल ढकालजीले धेरै धेरै धन्यवाद सर भन्नुहुन्छ, thank you so much. 250 भन्दा कम मूल्यको स्टकहरू किन्दा राम्रो भन्नुभएको छ एकजना साथीले। मूल्य मात्रै सस्तो हेरेर नि हुन्न साथीहरू, तपाईँले त्यो कम्पनीमा कस्तो खालको ट्रेन्ड छ त्यो नि हेर्नुपर्ने हुन्छ है। सर एनटिसीको बारेमा बताइदिनुहोस् न भन्नुभएको छ। एनटिसी ल, अब एनटिसी अहिले 900को रेन्जमा छ। यो बाई एकुमुलेसनको लागि एनटिसी यो जोन एकदमै राम्रो जोन हो है।
1000भन्दा तल्लो जोन राम्रो जोन हो, मैले भनिराखेको छु बारम्बार। तपाईँले यो रेन्जमा पाउँदाखेरि एनटिसी चाहिँ बाई एकुमुलेसनको लागि राम्रो हो। तपाईँले 1000 माथितिरको टार्गेट चाहिँ एनटिसीमा राख्न सक्नुहुन्छ। एकजना साथीले सिन्धु र एसएपिडिएलको टार्गेट भन्नुभएको छ। सिन्धु हेरौँ है त। ल, सिन्धुमा आज लगभग 5% ग्रो भएको छ, भोल्युम पनि बढेको छ। लगभग यसले फेरि पनि 20 दिनको मुभिङ एभरेजलाई ब्रेकआउट गरेको छ भनेपछि सिन्धुमा केही राम्रो मोमेन्टम चाहिँ देखिँदैछ। अब सिन्धुको पहिलो टार्गेट भनेको लगभग यसको फर्स्ट सेलिङ टार्गेट भनेको 1200 र त्यस पछाडिको टार्गेट भनेको लगभग 1350सम्म माथिको टार्गेट तपाईँले सिन्धुमा राख्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ सिन्धु होल्ड गर्नुहोला, भोल्युम पनि राम्रै आएको छ है। एचआइडिसिएल भन्नुभएको थियो, मैले भनिसकेँ एचआइडिसिएल है। ओके, सिएलआई भन्नुभएको थियो, सिएलआई पनि मैले भने। सर नमस्कार, केकेएससी र डिएचपिएलको भनिदिनु भन्नुभएको छ कर्मा मगर्जीले। केकेएससी, अब केकेएससीमा पनि अहिले डाउन ट्रेन्ड चलिराखेको छ। यसले सपोर्टहरू भत्कायो, मैले बारम्बार भनेको थिएँ 365 भन्दा तल आउँछ भने तपाईँले स्टप लस हेर्नु होला भनेर भनेको थिएँ होइन। यसमा डाउनवार्ड छ, अझै तल आउँछ भने यसको सपोर्ट भनेको 335तिर चाहिँ तपाईँले सपोर्ट लाइनको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ खानी खोलाको लागि है। वाच लिस्ट दिनु न भन्नुभएको छ। अब वाच लिस्टको लागि त तपाईँ हाम्रो क्लास ग्रुपमा जोइन गर्नुहोस्। मनिषा बुढाथोकीले सासको हेरिदिनु न सर भन्नुभएको छ। मनिषाजी, ए अँ सास हेरौँ है त। सास हेर्नुहुन्छ भने अहिले 500को जोनमा छ, ठिक छ। सास यो जोनमा तपाईँले अझै पनि थप्न सक्नुहुन्छ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने। तपाईँको अबको टार्गेट भनेको 550, 550सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। स्टप लसै राख्ने हो भने पनि 480लाई चाहिँ बल्ल हेर्नु होला। अहिलेलाई चाहिँ सास होल्ड गर्दा राम्रो है। एचडिएल कतिसम्म घट्छ भन्नुभएको छ। एचडिएल, अब एचडिएल हेर्नुहुन्छ भने अहिले 1210को रेन्जमा छ एचडिएल होइन। अब घट्न त अब कतिसम्म घट्छ भन्ने त ओभरअल ट्रेन्डमा फरक पर्ने कुरा हो। अझै धेरै आयो भने तपाईँको 1180-90को जोनसम्म चाहिँ तपाईँले आशा राख्न सक्नुहुन्छ। यो जोनतिर आयो भने तपाईँले मजाले बाई एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ है। ओके, एसएफसिएल भनिदिनु न सर भन्नुभएको छ। एसएफसिएल है। अब एसएफसिएल पनि अहिले घट्दो क्रममै छ होइन, डाउनवार्डमै छ। अब यो रेन्जमा अहिले केही तपाईँले एभरेज आउटको लागि चाहिँ हेर्ने जोनमा छ होइन। एसएफसिएल अझै घट्यो भने 500को जोन चाहिँ अबको लागि तपाईँहरूको लागि बेस्ट बाई जोन हुनसक्छ एसएफसिएल है। ल, त्यस पछाडि अर्को साथीले सोध्नु भएको छ, thank you so much sir, SFCL भन्नुभएको छ, त्यसको भने। ल, अर्को साथीले लेख्नु भएको छ निफ्रा भन्नुभएको छ है। निफ्रा हेरौँ है त। अब निफ्रामा पनि अहिले लगभग यो तल्लो रेन्जमा आएर 267 68को रेन्जमा आएर साइडवेज बस्न खोजिराखेको छ होइन। अब यसको एकदमै सपोर्ट एरिया भनेको तपाईँले हेर्ने भनेको 260 हो। 260 चाहिँ स्ट्रङली सपोर्ट हो। यो एरियातिर आउँदा चाहिँ केही थप्न सक्नुहुन्छ, एभरेज आउट गर्न सक्नुहुन्छ भने फर्स्ट सेलिङ टार्गेट 280 र त्यस पछाडिको टार्गेट भनेको 310सम्मको निफ्रामा बढेर जाँदा राख्न सक्नुहुन्छ है। ओके, त्यस पछाडि अर्को साथीले कृष्ण भण्डारीले डिएचपिएल भन्नुभएको छ है। डिएचपिएल हेरौँ है त। अब डिएचपिएल चाहिँ खासै घट्न मानेको छैन, मार्केट घट्दा पनि डिएचपिएल माथितिरै गइरहेछ, 417मा छ। तपाईँले अहिले होल्ड गर्नुहोस् र स्टप लस राख्नुहोस्, लगभग 400को रेन्जमा स्टप लस राख्नुहोस्, 400भन्दा तल नआउने बेलासम्म तपाईँले होल्डै गर्न सक्नुहुन्छ है। मन्जु खड्काजीले एनआरएम भन्नुभएको छ, एनआरएम है, एनआरएम हेरौँ है त।
अब एनआरएम पनि अहिले डाउनवार्डमै छ साथीहरू होइन, डाउन ट्रेन्डमै छ। मैले जबसम्म यो यसले लगभग 580 भन्दा तल आउन लागे पछाडि तपाईँले सेल आउटको लागि हेर्नुहोला भनेर बारम्बार बताएको थिएँ होइन। अब कतिपय रेगुलर हेर्ने साथीहरूले त त्यहाँनिर हेर्नुभयो होला। अहिले चाहिँ डाउन ट्रेन्डमै छ, अझै तल आउँछ भने यसको सपोर्ट भनेको 460 यसको पहिलो सपोर्ट र त्यस पछाडिको सपोर्ट भनेको 440, यसरी हेर्न सक्नुहुन्छ। अहिले नयाँ बाईलाई नहातिदिनुहोस् है। अर्को साथीले टिएसएचएलको बाई कतिमा भन्नुभएको छ, टिएसएचएल। अब टिएसएचएलको बाई नै गर्ने हो भने अहिले बाई गर्ने जोनमा त छैन यो होइन। तपाईँले बाई नै गर्ने हो भने अलि तल्लो जोनतिर यतातिर हेर्न सक्नुहुन्छ। अब फर्स्ट सपोर्ट एरिया भनेको लगभग 795 देखि 800को जोनतिर चाहिँ थोरै थोरै केही बाई एभरेजिङ अलिकति 20-30% को बाई हेर्न सक्नुहुन्छ यो जोनमा है। तर अहिलेलाई चाहिँ तपाईँले नयाँ बाई गर्नलाई चाहिँ वेटै गर्दा राम्रो हुन्छ। त्यस कारणले गर्दा यसरी हेर्दा मार्केटमा केही डाउनवर्ड भए पनि यसलाई चाहिँ हामीले एउटा अपर्च्युनिटीको रूपमा लिने हो भने आफूले माथि महँगो मूल्यमा किनेको स्टकहरूलाई चाहिँ एभरेज आउट गर्नको लागि चाहिँ सही समय छ। अनि मिड टर्म लङ टर्मको लागि किन्ने हो भने यो बेला भनेको एकदमै राम्रो जोन चाहिँ छ। त्यस कारणले गर्दा नयाँ स्टक किन्नलाई चाहिँ होल्डै गर्दा राम्रो हुन्छ। यो कुराहरू चाहिँ तपाईँले याद गर्नुहोला। र आगामी दिनमा तपाईँहरूले पनि कुनै स्टकको बारेमा कमेन्ट चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट गर्नुहोला र नेक्स्ट भिडियोमा म तपाईँहरूलाई सेक्टर एनालाइसिस लिएर उपस्थित हुनेछु। त्यो भिडियो चाहनुहुन्छ भने पनि तपाईँले I want लेख्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।